likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। आज हामीमाझ हुनुहुन्छ गायक रामकृष्ण ढकाल। साधारण किसान परिवारबाट आएका, 5-6 वर्षको उमेरदेखि नै गीत गाउन थालेका, साथीभाइ र छरछिमेकको बीचमा गीत गाउँदै उनी आज लोकप्रिय गायक बन्न सफल भएको आफ्नो जीवन सङ्घर्ष र सफलताको बारेमा यसरी व्यक्त गर्छन्।
नमस्ते, म रामकृष्ण ढकाल, लाइकनेपाल.कमको जीवन सङ्घर्ष भन्ने एउटा भनौँ न एउटा जीवनको सङ्घर्षलाई समेटेर चाहिँ तयार भएको यो कार्यक्रममा म यहाँहरू माझ उपस्थित भएको छु र यहाँहरूलाई म यो कार्यक्रममा आफ्नो जीवनको एउटा भनौँ न तिता मिठा क्षणहरू, एउटा सङ्घर्षको एउटा सर्टकटमा भनौँ चाहिँ यहाँहरूलाई म सेयर गर्न गइरहेको छु। अब म यहाँहरू धेरैले मलाई धेरै वर्षदेखि सुन्दै आउनुभएको छ नेपाली सङ्गीतको क्षेत्रमा र धेरै सानो उमेरदेखि म नेपाली सङ्गीतको क्षेत्रमा मैले पाइला चालेँ र अहिले करिब करिब भनौँ न झन्डै झन्डै 27-28 वर्ष भइसक्यो यो फिल्डमा म आएको। र अब अझै भनौँ न जीवनको चाहिँ भनौँ न आधा उधी लाइफ चाहिँ बितिसकेको छ। आधा लाइफ यताउता चाहिँ भएन भने, स्मुथ रूपमा गयो भने आधा लाइफ बाँकी छ। त्यो आधा लाइफमा धेरै चिज गर्न पर्नेछ। र म अब एउटा चाहिँ नि साधारण परिवारबाट, एउटा चाहिँ नि किसान ब्याकग्राउन्ड भएको एउटा परिवारबाट म चाहिँ आएको हुँ। र अब काठमाडौँभन्दा बाहिर म जन्मिएको निजगढमा हो र त्यसपछि चाहिँ नि म हाम्रो बसाइसराई सिमरामा भयो र त्यसपछि सिमरा हुँदै त्यसपछि चाहिँ नि चितवनमा हामी भनौँ न पछिल्लो बसाइ चितवनमा रह्यो र एउटा चाहिँ किसान र एउटा चाहिँ फार्मिङको ब्याकग्राउन्ड भएको हुनाले र मेरो घरमा चाहिँ नि मेरो मभन्दा पहिला कोही पनि सङ्गीतको क्षेत्रमा हुनुहुन्न थियो। त्यसले गर्दाखेरि एउटा म नै पहिलो मान्छे हुँ मेरो घरबाट सङ्गीतमा लाग्ने। त्यसले गर्दाखेरि त्यो बेलामा आजभन्दा चाहिँ 30 वर्ष अगाडि को बेलामा एउटा सङ्गीत क्षेत्रमा लाग्नु काठमाडौँ बाहिर बसेर साँच्चीकै एउटा धेरै नै गाह्रो अवस्था थियो। र त्यसमाथि अब मेरो लागि एउटा कुनै त्यस्तो भनौँ न सपोर्ट पनि थिएन र त्यसले गर्दाखेरि एउटा मैले भनौँ न मैले होस सम्हालेदेखि भनौँ 5-6 वर्षको उमेरदेखि नै मैले गीत गाउने मलाई इन्ट्रेस्ट भयो। रेडियोमा सुनेर अथवा चाहिँ जहाँ चाहिँ म्युजिकहरू बज्थ्यो त्यहाँ चाहिँ म टक्क अडिन्थेँ र म चाहिँ गीत सङ्गीत म त्यहाँ चाहिँ अडिएर सुन्थेँ र मलाई त्यो बेलामा सबै गीतहरू प्रायः कण्ठ पनि हुन्थ्यो र गाउँदै जान्थेँ। गाउँदै जाँदै जाँदै तपाईँको चाहिँ अब एउटा एक कान दुई कान मैदान भने जस्तै आफ्नो साथीभाइ बिचमा, आफ्नो चाहिँ एउटा छरछिमेक बिचमा मेरो स्वर चाहिँ सुनिँदै गयो, मन पराइँदै गयो र त्यो अलिकति दायरा फराकिलो हुँदै गयो। र अब घरमा बसेर मैले आफ्नो सङ्गीतलाई अगाडि बढाउन सक्ने एउटा सम्भावना थिएन, किनभने मेरो घरमा अरू म्युजिकलाई त्यसरी चाहिँ नजिकबाट चिन्ने बुझ्ने मान्छेहरू हुनुहुँदैन थियो मेरो फ्यामिली, मेरो प्यारेन्ट्स। त्यसले गर्दाखेरि म चाहिँ अब जहाँ जहाँ मलाई म कम्फोर्टेबल हुन्छु, जहाँ जहाँ मेरो गीत सुनिन्छ, मलाई मन पराइन्छ, म त्यतातिर म इन्ट्रेस्ट हुन्थ्यो मेरो, म त्यतातिर लाग्थेँ। त्यसले गर्दाखेरि कहिलेकाहीँ म अलि ढिलो घर फर्किन्थेँ, कहिलेकाहीँ फर्किन्न पनि थिएँ, कहिलेकाहीँ साथीभाइकै बसिन्थ्यो। र एउटा त्यो सराउन्डिङ भनौँ न चितवनदेखि लिएर अब पहिला सिमरा, म सिमरामा नै बसेको हुनाले अब कहिले चाहिँ सिमरा, हेटौँडा, वीरगन्ज, मुगलिन यो हामी गएर आउने फर्किने ठाउँहरू पर्थ्यो। त्यसले गर्दाखेरि जता जता आफूलाई त्यो साथीहरूसँग कम्फोर्टेबल हुन्छ म जान्थेँ, फर्केर आउँथेँ, कहिलेकाहीँ 2-3 दिनमा पनि फर्किन्थेँ। र त्यो क्रम बढ्दै जाँदाखेरि मेरो घरमा विशेष गरी मुवाले हामीलाई चाहिँ नि भनौँ न हामीलाई हुर्काउनु भयो र उहाँलाई चाहिँ बिस्तारै एउटा भनिन्छ नि, एउटा चाहिँ केही चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छ भने जस्तै पहिला पहिला चाहिँ अलिक चिन्ता गर्नुहुन्थ्यो धेरै, म ढिलो आउँदाखेरि, म नआउँदाखेरि। पछि चाहिँ नि एउटा अब यो ऊ गाउनेमै इन्ट्रेस्ट गर्छ, यसमै खुसी छ भन्ने खालको पनि भयो। र त्यसपछि अनि म त्यो यात्रालाई अगाडि बढाउँदै बढाउँदै मैले गएँ। र त्यतिखेर स्कुलको कार्यक्रमहरूमा कता कता हुन्छ, मैले आफ्नो पाएको चान्सहरूलाई म छोड्दैन थिएँ, म गाउँदै जान्थेँ। र फाइनल्ली म 2043 सालतिर म काठमाडौँ आइपुगेँ। घुम्दै आइपुग्ने क्रममा मेरो काठमाडौँमा चाहिँ मेरो आफन्तको घर थियो, मेरो मामाको घर थियो। र त्यसपछि म यहाँ उहाँलाई भेट्ने भनेर त्यो बेलामा चाहिँ यो तलको बाटो पनि खुलिसकेको थियो, तर हामी चाहिँ माथिको बाटो त्यो बेलामा बढी चल्ती थियो। त्यो एउटा हरियो बस हुन्थ्यो साझा, अनि त्यो सात घुम्ती हुँदै यो सिंह भन्ज्याङ यो माथिको बाटो हुँदै काठमाडौँमा आइपुगेको थिएँ। र त्यसपछि आएर म भनौँ न काठमाडौँमा केही दिन बसेँ। र त्यसपछि चाहिँ नि अनि म फेरि घर फर्केँ। र फर्किएपछि मलाई कस्तो भयो भने मैले आफ्नो म्युजिकमा केही करियर बनाउनुपर्छ भने चाहिँ नि म काठमाडौँ नै जानुपर्छ, मेरो यहाँ चाहिँ केही छैन भनेपछि मैले अब पहिला म सिमरामा पढेँ, अलिकति चितवनमा पढेँ र त्यसपछि फेरि पढाइ मेरो रेगुलर भइरहेको थिएन। र त्यसपछि अनि फेरि म फाइनली 44 सालतिर म काठमाडौँ आएँ। र आएर मैले फेरि चाहिँ यहाँ स्कुल पद्मोदयमा मैले क्लास 7बाट फेरि मैले कन्टिन्यू गरेँ। र अब यो भनौँ न यो सङ्घर्षको क्रममा हिँड्ने क्रममा अब एउटा चाहिँ व्यक्तिगत तौरबाट जहाँ जहाँ आफूलाई चाहिँ कम्फर्टेबल हुन्छ त्यो ठाउँहरूमा मैले आफ्नो गायन प्रस्तुत गरेँ। र त्यही क्रममा हुँदाहुँदै मैले मेरो लाइफमा एउटा त्यो टर्निङ पोइन्ट हो र मैले चाहिँ एउटा राम्रो प्लेटफर्म मैले खोजिरहेको थिएँ, एउटा मेरो प्रतिभालाई चाहिँ देखाउने ठाउँ, एउटा त्यस्तो स्टेज। र त्यो चाहिँ क्रम कहिले म एकचोटि त म इन्डिया पनि पुगेको थिएँ सुगौली भन्ने ठाउँमा, किनभने हामी त्यो बेलामा सिमरामा बस्थ्यौँ अनि वीरगन्जमा चाहिँ हामी फिल्म हेर्न रक्सोल पनि वीरगन्ज पनि जान्थ्यौँ। र अनि एकजना इन्डियनले मेरो एक दिन गीत सुनेर ल म तँलाई चाहिँ सिङ्गर बनाइदिन्छु भनेर मलाई सुगौली पनि लिएर गएको थियो। अनि त्यसपछि उसले उसको घरमा म करिब हप्ता 10 दिन बसेँ। अनि ऊ पनि एउटा भनौँ न किसान नै थियो र अनि एकदम पहलमान टाइपको मान्छे थियो। अनि बिहान एक बाल्टी दुध खान्थ्यो, बेलुका एक बाल्टी दुध खान्थ्यो, मलाई पनि खान दिन्थ्यो। तर अब मेरो सङ्गीतको चाहिँ ऊ देखिनँ मैले त्यहाँ। त्यसपछि अनि म त्यहाँबाट फेरि भागेर म ट्रेन चढेर म रक्सोल आएँ। रक्सोल आएपछि चाहिँ नि अब टिकट त थिएन। अनि त्यसपछि त्यो टिटीले चाहिँ नि मलाई समातेको थियो। समातेपछि अनि मैले उसलाई चाहिँ अलिकति हारगुहार गरेँ अनि एउटा गीत पनि सुनाएँ। गीत सुनेपछि ऊ दङ्ग भएर मलाई छोडिदियो। अनि त्यसपछि आएँ र एउटा त्यसरी म भनौँ न एउटा हिँड्ने क्रममा गाउने क्रममा धेरै मान्छेहरूको आश्वासन मलाई आउँथ्यो, म चाहिँ तँलाई यस्तो बनाइदिन्छु उस्तो बनाइदिन्छु। तर एउटा मलाई पछि पछि चाहिँ त्यो एउटा मलाई पनि बानी जस्तै भएको थियो, यो मान्छेहरूले भन्छ केही गर्दैन भनेर। अनि म फाइनल्ली काठमाडौँ आउँदाखेरि एउटा मैले चाहिँ नि भनौँ न गाइरहेको क्रममा गोपाल कर्मचार्य दाई जो चाहिँ एउटा मेरो भनौँ न त्यो बेलामा मेरो एउटा प्रतिभालाई मलाई अगाडि बढाउने एउटा प्लेटफर्म दिने एउटा चाहिँ व्यक्तिको रूपमा उहाँ आउनुभयो र उहाँसँग मेरो भेटघाट भयो। भेटघाट भएपछि उहाँले पनि त्यही कुरा भन्नुभयो मलाई, तिम्रो स्वर एकदम मन पऱ्यो, म तिमीलाई पढाउँछु गर्छु, मसँग हिँड भनेपछि अब म चाहिँ त्यस्तो धेरै आश्वासनहरू मैले पाएको हुनाले म एकछिन त्यति मलाई विश्वास पनि लागेको थिएन। तर अब अरू मलाई त्यहाँ भएका साथीभाइहरूले ल ल भनेर ल राम्रो हुन्छ भनेर भनेपछि अनि म त्यसपछि उहाँसँग गएँ र गएपछि म केही महिना उहाँसँग बसेँ। र त्यसपछि अनि उहाँसँग बस्दाखेरि उहाँ जागिर सरकारी जागिरै हुनुहुन्थ्यो, दिनभरि म एक्लै घरमा बस्नु पर्थ्यो कोठामा, उहाँ जानुहुन्थ्यो, म एक खालको बोरिङ पनि हुन्थेँ। अनि पछि एक डेढ महिना बसेपछि म फेरि उहाँसँग बस्न सकिनँ, म एकदम घर मैले मिस गरेँ र फेरि म भागेर गएँ। अनि घर गएपछि म दसैँको बेला थियो र त्यसपछि चाहिँ नि दसैँको बेलामा म खुब त्यो बेलामा म क्यारम बोर्ड पनि खेल्थेँ। अनि त्यो रमाइलो मेलामा चाहिँ त्यो क्यारम बोर्डको चाहिँ नि त्यो खेलाउने त्यहाँ ऊ थियो, त्यहाँ क्यारम बोर्डहरू खेलिन्थ्यो, कहिलेकाहीँ बाजी पनि खेलिन्थ्यो अलिअलि 10-20 रुपियाँ, अनि कहिलेकाहीँ पैसा पनि हुँदैन थियो। अनि यत्तिकै म राम्रो क्यारम बोर्ड खेल्थेँ, त्यसले गर्दाखेरि अर्को आउने जुन चाहिँ मेरो भनौँ न अर्को उतापट्टिको कम्पिटिटर जो चाहिँ मेरो छ उसँग चाहिँ मैले चाहिँ नि के अरे मसँग पैसा नभए पनि म यत्तिकै बाजी लाउँथेँ र म जित्थेँ प्रायः। अनि कहिलेकाहीँ चाहिँ म हार्थेँ, त्यसपछि ल मसँग पैसा छैन म पछि दिन्छु भन्थेँ। अनि त्यो बेलामा भनौँ न हामी त्यो स्टलहरूमा गएर खेलिन्थ्यो, त्यहाँ धेरै खेलहरू हुन्थ्यो। त्यसपछि एउटा चाहिँ त्यो बास्केटबल एउटा छिराउने एउटा त्यो हुन्थ्यो, त्यसमा तिनवटा बल छिरायो भने पुरस्कारहरू पाउने हुन्थ्यो। अनि म त्यसमा पनि अलिक च्याम्पियन थिएँ। अनि मैले त्यो तिनटै बल छिराउँथेँ, म धेरै छिराएर मलाई खेल्न पनि दिँदैन थियो त्यहाँ कहिलेकाहीँ। अनि त्यस्तो भाँडाकुँडाहरू जम्मा गरिरहेको थिएँ मैले। र त्यसपछि एक दिन चाहिँ नि म बिङ्गो खेल्न गएँ। अब मसँग त त्यो त्यति धेरै पैसा त्यो बेलामा थिएन र एकजना दाई हुनुहुन्थ्यो र त्यो दाईको र म बसेर मैले उहाँलाई चिन्थेँ अनि खेलिरहेको थिएँ। त्यसपछि खेल्दा खेल्दै अनि उहाँ चाहिँ नि कता जानुभयो अचानक। अनि मैले एउटा चाहिँ नि 5 लाइन हो कि अथवा चाहिँ नि एउटा 4 कर्नर अथवा एउटा क्विक 5 यस्तै केही मलाई एउटा 200 चान्चुनको एउटा त्यो परेको थियो। अनि त्यो दाईलाई मैले खोजेँ, उहाँलाई पनि भेटिनँ र त्यो पैसा अलिकति जम्मा भएको थियो। म त्यो अल्टिमेटली त्यो पैसा मेरै भयो। र त्यसपछि अनि त्यो पैसा अनि अलिकति त्यो उसमा जितेको उहरू लिएर दसैँमा म घर गएँ। र घर गएपछि त्यसपछि केही बसेपछि अनि फेरि मलाई भनौँ न मनमा चाहिँ नि एउटा मैले म्युजिकमा केही गर्ने हो भने म चाहिँ काठमाडौँ नै जानुपर्छ भनेर अनि म फेरि आएँ। र म अप्ठ्यारो मान्दै म भागेर गएको थिएँ। र त्यसपछि अप्ठ्यारो मान्दै म गोपाल दाईकोमा अफिसमा उहाँको घरेलु कार्यालयमा उहाँ काम गर्नुहुन्थ्यो विभागमा त्रिपुरेश्वरमा। अनि त्यसपछि म यसो उहाँले मलाई देख्ने तर मैले उहाँलाई देख्ने र उहाँले पनि मलाई देख्ने, तर डाइरेक्टली म जान नसकेको त्यस्तो थियो। अनि त्यसपछि अनि उहाँले मलाई इन्डाइरेक्टली मलाई देखेपछि अनि फेरि फाइनल्ली म उहाँसँग गएँ। र त्यसपछि अनि केही समयको बसाइपछि अब भनौँ न मैले म्युजिक पनि त्यसपछि मैले त्यो बेलामा सङ्गीत प्रवीण नटराज ढकालज्यूसँग मैले चाहिँ क्लासिकल म्युजिकको पनि क्लासहरू लिएँ, स्कुल जोइन गरेँ। र त्यसपछि अनि अब भनौँ न उहाँसँग म करिब 2-3 वर्ष जति बसेँ। र त्यो क्रममा उहाँले मेरो पहिला पहिला चाहिँ मैले यो काठमाडौँमा चाहिँ त्यो बेलामा welcome प्रोग्रामहरू हुन्थ्यो। अनि welcome programme हुँदाखेरि ल क्याम्पसमा चाहिँ नि म जाने मौका पाएँ। इलामको एकजना दाई हुनुहुन्थ्यो, कल्याण भन्ने दाई हुनुहुन्थ्यो। र त्यो दाईले मलाई चाहिँ नि त्यो कार्यक्रममा लिएर जानुभयो। र त्यहाँ चाहिँ एउटा भव्य कार्यक्रम भइरहेको थियो। त्यहाँ चाहिँ धेरै सिनियर मोस्ट कलाकारहरू हुनुहुन्थ्यो, मधु छेत्री दाई, हाम्रो चाहिँ नि नरेन्द्र प्यासी, अनि धेरै हुनुहुन्थ्यो। अनि त्यसपछि म पनि गएँ त्यहाँ। अनि गएपछि चाहिँ त्यहाँ प्र्याक्टिसहरू चलिरहेको थियो। अनि त्यसपछि एकजना धर्मेन्द्र सुब्बा भन्ने एकजना पूर्वको एकजना दाई हुनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ यो अरू से दिल में क्या रखा है भन्ने गीत चाहिँ नि खुब हिट थियो त्यो बेलामा। अनि म पनि गाउँथेँ त्यो बेलामा, म अझै बढी हिन्दी गीतहरू गाउँथेँ। अनि त्यसपछि म त्यहाँ उहाँले प्र्याक्टिस गरिरहनु भएको थियो। त्यसपछि अनि मेरो पालो आयो प्र्याक्टिस गर्ने। अनि मैले गरेपछि चाहिँ नि त्यो मैले गीतहरू गाउन थालेपछि उहाँले चाहिँ मलाई च्याप्प समातेर, ल भाइ यो अरू से दिल में त गाउनु भएन, यो त मैले 1.5 महिनादेखि प्र्याक्टिस गरिरहेको छु, तपाईँले गाउनुभयो भने त म त फ्लप हुन्छु यहाँ भनेर उहाँले मलाई भन्नुभयो। अनि त्यसपछि ल ठिक छ म गाउँदिनँ भनेर भने मैले जस्ट प्र्याक्टिस चाहिँ त्यहाँ गरिरहेको थिएँ। अनि त्यसपछि अनि मेरो पालो आयो सोको लागि। अनि म गएर गाउन थालेँ। गाएपछि अब यस्तो माहौल भयो कि त्यहाँ अनि वान्स मोर वान्स मोर भनेर त्यसपछि चाहिँ त्यो तपाईँको चाहिँ नि एउटा यतातिर पक्की घर थियो, अनि यतातिर चाहिँ नि एउटा सिमेन्टेड टिन भएको छानाको चाहिँ नि घरमा चाहिँ नि स्टुडेन्टहरू सबै छानाभरि बसेर चाहिँ नि प्रोग्राम हेरिरहेको थिए। अनि वान्स मोर वान्स मोर भनेर त्यो छानै भाँचिएको थियो त्यहाँ। अनि त्यसपछि अनि मेरो दुई तिनवटा गीत गाएपछि मलाई अनि फेरि लिएर आउँछु भनेर अनि त्यहाँ भनेपछि अनि फेरि मधु छेत्री दाईको पालो थियो। अनि मधु दाईलाई स्टेजमा आउन पनि वास्तवमा गाह्रो भयो, किनभने त्यहाँ मेरो एउटा त्यस्तो क्रेज बनेको थियो। मधु छेत्री दाई त्यो प्रोग्रामको चिफ गेस्ट हुनुहुन्थ्यो। अनि फेरि मधु दाईले एक दुईवटा गीत गाएपछि फाइनली फेरि म गएँ र मैले त्यो अरू से दिलमा पहिला गाएको थिइनँ र उहाँले गाइसक्नु भएको थियो। त्यो प्र्याक्टिस गर्दाखेरि मलाई सबैले हेरेको थिएँ। अनि फेरि त्यो गीत पनि मलाई गाउनलाई भने र त्यसपछि मैले त्यो गीत पनि गाएँ र त्यो एउटा चाहिँ यति हिट भयो त्यो प्रोग्राम। अब त्यो बेलामा यस्तो धेरै मिडियाहरू थिएन र एउटा मान्छेको माउथ पब्लिसिटीले नै काफी हुन्थ्यो। अनि त्यसपछि त्यहाँबाट अनि त्यो कार्यक्रम भएपछि धेरै नै सफल भयो त्यो कार्यक्रम। र त्यसपछि मैले काठमाडौँको प्राय कलेजहरूमा म चाहिँ नि मैले प्रोग्राम गरेँ। र पछि पछि त म एकदमै चिफ गेस्ट जस्तै हुन्थेँ, म एकदम म नगइकन प्रोग्राम सुरु नहुने। र त्यो बेलामा मलाई अहिले पनि याद छ, त्रिचन्द्रको एउटा कार्यक्रममा म जाँदाखेरि मलाई चाहिँ नि कार्यक्रम सकेपछि 2000 रुपियाँ पैसा दिएको थियो। त्यो 44 सालमा 2000 रुपियाँ भने धेरै पैसा थियो वास्तवमा त्यो। अनि त्यसै हुँदै गर्दैपछि एउटा मेरो लोकप्रियता बढ्दै गयो। अनि म त्यो बेलामा गोपाल दाईसँगै थिएँ र उहाँले एउटा मेरो ढकाल सुमधुर साँझ भन्ने एउटा एकल कार्यक्रम गर्ने सोच बनाउनु भयो। र त्यसपछि चाहिँ नि अनि त्यो कार्यक्रमको लागि अब प्र्याक्टिस गऱ्यौँ र नेपालका चाहिँ नि वरिष्ठ वाद्यवादकहरूसँग त्यो 2045 साल असार 25 गते त्यो कार्यक्रम भएको थियो, जुन बेला मैले चाहिँ कलेजहरूमा कार्यक्रम गरेर एकदमै पपुलर, एकदमै चाहिँ वाह वाह कमाइसकेको थिएँ। अनि 45 साल असार 25 गते त्यो कार्यक्रम राष्ट्रिय सभागृहमा भएको थियो, जुन कार्यक्रमको टिकट चाहिँ 500 रुपियाँ म्याक्सिमम् हाइएस्ट टिकट थियो र त्यसपछि 100, 200, 300, 500 थियो होला। त्यो बेलामा 1000 रुपियाँमा ब्ल्याक भएको थियो त्यो टिकट। मान्छेहरू भर्याङभरि पनि बसेर हेरेका थिए। र त्यो कार्यक्रममा मैले 22वटा गीत गाएको थिएँ, निकै सफल भयो। त्यो कार्यक्रमको पछि अडियो चक्का चाहिँ म्युजिक नेपालले निकालेको थियो, जुन चाहिँ एकदमै व्यापक लोकप्रिय भएको थियो। र त्यसरी त्यो कार्यक्रम सफल भएपछि मेरो एउटा भनौँ न एउटा साङ्गीतिक चाहिँ एउटा खुड्किलो चाहिँ अगाडि बढ्यो। र त्यसपछि मैले सिक्किममा गएँ म कार्यक्रममा, दिप श्रेष्ठ दाई, भक्तराज दाईहरूसँग चाहिँ एउटा अरुण थापा दाईहरूसँग म कार्यक्रम गर्न गएँ गान्तोकमा। र पोखरा गएँ म मदन कृष्ण हरिवंश दाईहरूसँग, धरान गएँ, पोखरामा पनि एकल कार्यक्रम गरेँ र त्यसरी गर्दै गएँ। अनि जुन बेलामा चाहिँ अब म अरू आफूभन्दा सिनियर कलाकारको गीतहरू गाउँथेँ, मेरो गीतहरू त्यति आइसकेको थिएन त्यो बेलामा। र त्यसपछि म्युजिक नेपालले चाहिँ त्यो मेरो एल्बम जुन चाहिँ कन्सर्टको एल्बम निकालेको थियो, त्यो एल्बम चाहिँ एकदमै चलेपछि अनि उहाँहरूले मलाई एउटा अफर दिनुभएको थियो, एउटा उहाँहरूले फ्रीमा रेकर्ड गरिदिने, मैले चाहिँ गाउने भनेर। अनि त्यो चाहिँ क्रम सुरु भएपछि मैले एउटा पहिलो गीत मैले 45-46 सालको बिचमा मैले एउटा गीत रेकर्ड गरेँ पहिलो मेरो आफ्नो भोइसमा। हाम्रो सुन्दर संसार थियो हुरी आई उडाइदियो, दुई मुटुको मिलन थियो सपना जस्तै तोडिगयो, अब हाम्रो माया आकाश धरती हो। यो गीत रेकर्ड भयो। र त्यसपछि चाहिँ यो गीतले चाहिँ नि एउटा मेरो पहिलो गीत नै एकदमै राम्रो भयो, लोकप्रिय भयो। म मेरो सानो भोइस थियो त्यो बेलामा, त्यो बेलामा रेकर्ड गरेको थिएँ। र यो गीतलाई मैले पछि रेडियो नेपालमा मैले भोइस टेस्ट पास गरेपछि रेडियो नेपालमा पनि रेकर्ड गरेँ र मेरो योभन्दा अगाडिको एल्बम बाँचुन्जेलमा पनि फेरि रेकर्ड गरेर तेस्रोचोटि रेकर्ड भएर यो गीत आएको छ। अनि त्यो एउटा गीत गाएपछि कस्तो भयो भने मेरो भोइस चेन्ज हुने बेला आएको थियो। यस्तै तपाईँको भनौँ न 15-16 वर्षदेखि 18-19 वर्षको पिरियडमा चाहिँ त्यो गाउन नहुने, भोइस पनि एकदम त्यो नराम्रो आउने रहेछ। अनि त्यो बेलामा चाहिँ अनि त्यो सानो भोइसबाट मेच्योर्ड हुने अनि धेरै सङ्गीतकारहरूसँग र त्यो बेलामा विशेष गरी हाम्रो वरिष्ठ सङ्गीतकार दिव्य खालिङज्यू, स्वर्गीय दिव्य खालिङ, उहाँले पनि त्यही सल्लाह दिनुभयो। र त्यसपछि मैले 2 वर्ष जति मैले गीत गाइनँ, मैले ब्रेक लिएर बसेँ, म म्युजिक सिकेँ, मैले अलिकति भनौँ न पढाइहरू अगाडि बढाएँ। अनि त्यसपछि चाहिँ नि अनि म एउटा नयाँ एल्बमको जुन म्युजिक नेपालले मलाई अफर दिएको थियो त्यही एल्बमको लागि काम गरिरहेको थिएँ, म गीतहरू कलेक्सन गरिरहेको थिएँ। र लक्किली एउटा त्यो चिज चाहिँ नि 2049 सालमा गएर फेरि गोपाल कर्मचारी दाईकै थ्रुबाट बम्बई जाने मौका पाएँ पहिलोचोटि। र 49 सालमा गएर मैले 8वटा गीतहरू बम्बईमा गएर रेकर्ड गरेँ, जुन एल्बम थियो आशीर्वाद 50 सालमा निस्क्यो र त्यो चाहिँ नि एकदमै हिट भयो त्यो एल्बम। त्यसको गीतहरू रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै भयो, अथवा माया गर्नेको चोखो माया पनि देखियो, मिठा मिठा सबै कुरा सुनाइदिउँ कि हजुर लगायत धेरै गीतहरू त्यसमा पपुलर भयो। र त्यसपछि चाहिँ एउटा आफ्नो गीतहरूबाट पनि म चिनिने मौका पाएँ। लगत्तै मैले पहिलोचोटि म नेपाली चलचित्रमा मैले गाएँ झझल्को भन्ने फिल्ममा, जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो बुझ्नै सकिनँ, शम्भुजित बास्कोटाज्यूको चाहिँ सङ्गीतमा मैले त्यो भनौँ न अपर्च्युनिटी पाएँ। र फेरि म लगत्तै बम्बई गएर त्यो गीत रेकर्ड गरेँ। र जाली रुमाल भन्ने एउटा अर्को फिल्मको लागि माछा पानीमा पौडी यसरी, नसोध जीवनमा कति खाइयो, त्यो दुईवटा गीत रेकर्ड गरेर आएँ। आउने बित्तिकै भूपेन्द्र रायमाझी दाईको सङ्गीतमा एउटा महादेवी भन्ने फिल्ममा न कसैले सिउरे केसमा भन्ने गीत गाएँ। र सिनेमाको एउटा मेरो भनौँ न प्लेब्याक सिङ्गिङ पनि त्यसरी अगाडि बढ्यो। र त्यसपछि अब त्यति बेलासम्म अब धेरै मिडियाहरू पनि अलि अगाडि आइसकेको थियो र मैले गर्दै गएँ। र 2053 सालमा मैले आशिष भन्ने एउटा एल्बम निकालेँ, जुन चाहिँ एउटा मेरो स्पेसली त्यो एल्बमको लागि रेकर्ड भएको भन्दा पनि मेरो कलेक्सन रेडियो नेपाल र प्राइभेट स्टुडियोमा रेकर्ड गरेको गीतहरूको एउटा कलेक्सन मैले निकालेँ। जुन बेलामा म आफ्नो हिसाबले बस्न थालिसकेको थिएँ, करिब 2 वर्ष 3 वर्ष गोपाल दाइसँग बसेपछि म इन्डिपेन्डेन्टली बस्न थालिसकेको थिएँ। र त्यसपछि अनि त्यसपछि त्यो बेलामा यो भनौँ न 2047-48 सालतिरको कुरा हो। त्यो बेलामा यो गजलहरूको चाहिँ नि एउटा माहौल थियो, विभिन्न रेस्टुरेन्टहरूमा गजल गाउने चलन थियो। अनि त्यहाँ चाहिँ मैले कार्यक्रम गर्थेँ। हामी चाहिँ बरु त्यसमा पनि धेरै रमाइला क्षणहरू छन्। अब हामी चाहिँ भनौँ न त्यो म घट्टीकुलामा बस्थेँ, एकजना सुनिल अर्याल भन्ने एकजना मेरो तबला बजाउने साथी थियो मसँग, ऊ र म बस्थ्यौँ त्यहाँबाट। अनि त्यो बेलामा हामी चाहिँ अब अरू कामहरू थिएन, अनि रेस्टुरेन्टहरू कहाँ बनिरहेछ हेर्दै हिँड्थ्यौँ। अनि त्यहाँ टक्क कोही रेस्टुरेन्ट बन्यो भनेपछि त्यहाँ गएर हामी अडिसन दिन चाहन्थ्यौँ। अनि त्यस्तो गर्दा गर्दै मैले सुराई भन्ने एउटा रेस्टुरेन्टमा मैले पहिला त मैले दरबार रेस्टुरेन्ट भन्ने चाहिँ यो किङ्सवेमा थियो, त्यहाँ पहिला प्रोग्राम गरेँ र त्यसपछि सुराई भन्नेमा चाहिँ हामीले कार्यक्रम गऱ्यौँ। अनि त्यो तपाईँको चाहिँ यो आर्मी अफिसर्स क्लबको बाहिरपट्टि त्यहाँ टेम्पो चल्थ्यो, त्यो विक्रम टेम्पो, अनि त्यहाँ हामी टेम्पो चढेर जान्थ्यौँ। अनि कहिलेकाहीँ सिट पाउँथ्यो, कहिलेकाहीँ चाहिँ अब नपाउँदाखेरि टाउको बाहिर निकालेर पनि जान्थ्यौँ। अनि त्यहाँ गएर हामी प्रोग्राम गर्थ्यौँ। अनि अब त्यहाँ कस्तो भने एउटा प्लेटफर्म पनि हुने, मान्छेहरूसँग चाहिँ एउटा भेटघाट पनि हुने र एउटा आफ्नो जीविका चलाउनलाई पनि हुन्थ्यो त्यहाँको चाहिँ स्यालेरी टिप्सले। तर के हुन्थ्यो भने त्यहाँ चाहिँ अब मान्छेहरू चाहिँ विभिन्न किसिमका मान्छेहरू आउने र पहिला चाहिँ एउटा खालको मुड हुने र उहाँहरू पिसकेपछि चाहिँ एउटा अर्कै खालको माहौल हुने, अनि जसले गर्दाखेरि चाहिँ एउटा हामीलाई कहिलेकाहीँ चाहिँ एकदमै असहज अवस्था पनि हुन्थ्यो। सुरुमा चाहिँ हामीलाई पनि कस्तो हुन्थ्यो भने एउटा आज गएर भनौँ न नारायण गोपाल दाईको एउटा गीतबाट सुरु गरौँ अथवा एउटा कुनै मेलोडियस हिन्दी गीतबाट सुरु गरौँ भन्ने हुन्थ्यो। कहिलेकाहीँ मान्छेहरू चाहिँ त्यहाँ पहिलेदेखि ड्रङ्क भएर बसिरहेको हुन्थ्यो। अनि पहिले हामीलाई चाहिँ त्यो चोलीकै पछि गीत गाऊ भनेर भन्थ्यो। अनि त्यो चोलीकै पछि गीत भन्ने चाहिँ कस्तो थियो भने त्यो बेला खुब चलेको थियो। अनि चोलीकै पछि भन्ने चाहिँ लाख एउटा हुन्छ नि, एउटा त्यो आत्मा मन वचन चाहिँ नि बेचेर लास्टमा चाहिँ नि एकदम त्यो टिप्स आएपछि लास्टमा मात्रै गाउनेमा हुन्थ्यौँ हामी नर्मल्ली। अनि सुरुमा गायो भने त्यो गीत त ज्यान गए, त्यो 1 करोड त्यहाँ ल्याएर अगाडि राख्यो भने पनि हामी गाउने पक्षमा हुँदैन थियो, किनभने एउटा कलाकार भएपछि आफ्नो एउटा चाहिँ त्यो भनौँ न इथिक्स र त्यो उता आफ्नो ठाउँमा रहन्थ्यो नै। अनि त्यसपछि झगडा पनि पर्थ्यो, कति गेस्टहरूसँग झगडा पनि परेको छ त्यो बेलामा। अनि त्यस्तो त्यस्तो गर्दै अब भनौँ न मैले केही रेस्टुरेन्ट्सहरूमा पनि गरेँ, त्यो ताकापछि घुम्ती रेस्टुरेन्ट भन्ने त्यो उसमा थियो, त्यहाँ पनि मैले गरेँ। र यसरी गर्दै गर्दै मेरो आशिष भन्ने एल्बम निस्क्यो 2053 सालमा। र त्यसपछि चाहिँ नि अर्को एउटा टर्निङ पोइन्ट आयो, जुन चाहिँ नि मैले खासमा मेरो भनौँ न मैले पहिला चाहिँ नि उहाँको कम्पोज, उहाँ सूर्य कुमार खाती उहाँको पहिला नाम, र त्यसपछि अब आलोक श्रीको नाममा अहिले उहाँ निकै नै भनौँ न लोकप्रिय र वरिष्ठ सङ्गीतकार र मेरो एउटा राम्रो साथी पनि। म रेडियो नेपालमा जागिर पनि खाएँ मैले 2051 सालदेखि 58 सालसम्म मैले जागिर खाएँ र पछि पर्मानेन्ट भएपछि मैले टाइम दिन सकिनँ, धेरै कार्यक्रमहरू भएपछि मलाई बिदा मिल्नै गाह्रो भएपछि मैले रेडियो नेपालमा पछि छोडेँ। म त्यहाँ एउटा उद्घोषकको रूपमा मैले काम गर्थेँ र त्यो बेलामा उहाँ मसँग आउनुभयो, एउटा त्यो हिरो होन्डा बाइक चढेर आउनुभएको थियो र एउटा गीत गाउनुपर्छ भन्नुभयो। एउटा होम परिवाग भन्ने एकजना हुनुहुन्थ्यो साथी, उहाँ युकेमा बस्नुहुन्छ अहिले, र उहाँको रचना र आलोकजीको म्युजिकमा नतैरन सकेँ भन्ने गीत चाहिँ नि त्यसरी रेकर्ड भयो र उहाँसँग मेरो चिनजान भएपछि अनि त्यो आशिष एल्बममा पनि मैले त्यो गीतलाई राखेँ। अनि पछि चाहिँ एउटा राम्रो एल्बम गर्नुपर्छ भनेर उहाँ र मेरो कुराहरू चलिरहेको थियो। र त्यसपछि चाहिँ नि अनि त्यो क्रम चाहिँ नि 2054 सालमा त्यसले एउटा चाहिँ नि डेस्टिनेसन पायो र उहाँ र म मिलेर बम्बई गएर हामीले एउटा एल्बम गऱ्यौँ, जुन एल्बमको नाम थियो आशा। त्यो एल्बम चाहिँ अब एकदमै हामीले त्यो बजेटमा त्यतिखेर एकदमै ग्रान्ड वेमा रेकर्ड गरेका थियौँ। अनि जसको गीत चाहिँ नि ओह्राली लागेको हरिणको चाल भयो, मन पराउने हजार भेटिन्छन्, अनि आलोकजीको म्युजिकमा चाहिँ नि थोरै थोरै रिस अनि धेरै धेरै माया। त्यो एल्बम निस्केपछि एउटा म चाहिँ नि भनौँ न पर्मानेन्ट रूपमा नेपाली म्युजिकमा चाहिँ एउटा इस्टाब्लिस हुने मौका पाएँ, जुन बेलामा मिडियाहरू पनि एकदम सक्रिय भइसकेको थियो, काठमाडौँमा एफएमहरू स्टार्ट भइसकेको थियो र त्यो एकदमै त्यो एल्बम चल्यो, जुन एल्बमले 2 वर्षसम्म कन्टिन्युसली त्यसले बेस्ट सेलिङ अवार्ड पनि पाएको थियो। र त्यसपछि अब मैले धेरै मान सम्मान पुरस्कारहरू मैले पनि पाएँ। मैले 55 सालमा मैले पहिलो ढकाल सुमधुर साँझ 45मा भएको थियो, दोस्रो 55 सालमा मेरो यो राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा मेरो कार्यक्रम भयो, जुन चाहिँ नि नेपाल टेलिभिजनबाट लाइभ ब्रोडकास्ट पनि भएको थियो। त्यो कार्यक्रम पनि निकै सफल भयो। मैले 2055 सालमा त्यो बेलामा राजाको जन्मोत्सवहरूमा चाहिँ गोर्खा दक्षिण भाउ भन्ने एउटा एकदमै भनौँ न प्रेस्टिजियस चाहिँ त्यो मानिन्थ्यो। त्यो पाउन धेरै मान्छेहरू चाहिँ एउटा इच्छुक हुन्थे, लालायित हुन्थे। र त्यो बेलामा मैले त्यो कार्यक्रमको नै भनौँ न एउटा चाहिँ नि फिडब्याकले गर्दाखेरि म सबैभन्दा नेपाली सङ्गीतमा कम उमेरमा मैले 24 वर्षमा मैले गोर्खा दक्षिण भाउ, प्रबल गोर्खा दक्षिण भाउ पाएको थिएँ। र त्यसपछि चाहिँ नि अब अरू धेरै मान सम्मानहरू पाउँदै अगाडि बढेँ। त्यसपछि मेरो 56 सालमा मेरो आरोह भन्ने एल्बम आयो, हिरा काट्ने हिरैमा राखेर जस्तो लोकप्रिय गीतहरू आयो आलोकजीकै म्युजिकमा। र त्यसपछि चाहिँ 58 सालमा आग्रह भन्ने एल्बम आयो, जसमा चाहिँ दैव तेरो मायाको खेलाले, चरीले त छाडेर गयो गयो जस्तो गीतहरू। 59 सालमा चाहिँ नि मैले आधार भन्ने एल्बम निकालेँ, जसमा चाहिँ नि यो त सब भन्ने कुरा नहो भन्ने गीत भयो, तिम्रो आगमनले फेरि नयाँ उमङ्ग ल्यायो, एउटा अलग प्याटर्नको गीत, नवीन के भट्टराई मेरो साथी, उसको म्युजिकमा मैले गाएको। 59 सालमा चाहिँ नि एउटा लाइफले अर्को एउटा टर्निङ पोइन्ट ल्यायो। म चाहिँ एउटा एकलबाट चाहिँ नि भनौँ न आफ्नो दाम्पत्य जीवनमा अगाडि बढेँ। र त्यो पनि एउटा भनौँ न इन्ट्रेस्टिङ छ। त्यसमा पनि के छ भने अब नर्मल्ली के हुन्छ भने एउटा हामी यसै पनि एउटा युवा अवस्थामा धेरै मान्छेहरूको धेरैतिरको साथीहरू हुन्छ, गर्लफ्रेन्डहरू हुन्छ। अब त्यसमाथि हाम्रो कलाकारहरूको त अब झन् यति धेरै फ्यानहरू धेरै हुन्छ भन्ने पनि मान्यता हुन्छ। अभियसली साथीभाइहरू यो एउटा जीवनको मोडमा आउने जाने, भेटघाट हुने, छुट्ने भेट्ने हुन्छ नै। अनि अब मेरो पनि अभियसली थियो, तर मेरो एउटा म बिहा गर्नु पऱ्यो भन्ने खालको एउटा त्यस्तो मान्छे चाहिँ मसँग थिएन भनौँ होइन मेरो सङ्गतमा। अनि बिहा गर्नुपर्छ भनेर म 27 वर्ष थिएँ त्यो बेलामा, म केटीहरू हेरिरहेको थिएँ। अनि त्यसपछि त्यो क्रममा चाहिँ नि एउटा एक दिन म चाहिँ नि पत्रिका, साप्ताहिक पत्रिका हेर्दाखेरि मैले चाहिँ एउटा बिबिएको एड त्यहाँ देखेँ, जसमा चाहिँ एडमिसन सम्बन्धी एड थियो। त्यसपछि चाहिँ नि त्यहाँ एउटा फोटो राखेको थियो, एउटा ब्ल्याक एन्ड व्हाइट एकदम हाफ फोटो थियो। अब एउटा भनिन्छ नि यो बिहाबारी यस्तो चिजहरू चाहिँ एउटा लेखेको हुन्छ भने जस्तै। अनि त्यो फोटोमा म एकदम अट्र्याक्ट भएँ। र त्यसपछि चाहिँ नि म त्यो कलेजमा चाहिँ नि कसैलाई भर्ना गर्न जाने हिसाबले एउटा मेरो साथी चन्द्रप्रकाश शर्मा भन्ने हुनुहुन्थ्यो, उहाँ र म गयौँ। र गएर चाहिँ नि ऊ चाहिँ नि त्यो बेलामा त्यहाँ भनौँ न पार्ट टाइम जब गर्थ्यो मेरो वाइफ। अनि उसलाई मैले भेटेँ र कुराहरू गरेँ, उसले पनि मलाई चिन्यो। भर्खर आधार भन्ने एल्बम निस्केको थियो, मेरो यो त सब भन्ने कुरा नहो टेलिभिजनमा आइरहेको थियो, जसमा चाहिँ नि पहिलोचोटि करिश्मा मानन्धर र दिलीप रायमाझीले चाहिँ एउटा फिल्मी पर्दाबाट चाहिँ पहिलोचोटि एउटा टेलिभिजनको पर्दामा उहाँहरूले गर्नुभएको थियो र निकै त्यो चलि पनि रहेको थियो। भर्खर कान्तिपुर टेलिभिजन इस्टाब्लिस भएको थियो र निकै बस्थ्यो त्यो गीत। त्यो गीतको कुराहरू भयो अनि ऊ भयो। त्यसपछि अब मैले फेरि कस्तो भने मलाई चाहिँ अब बिहा गर्ने भनेपछि मलाई अलिकति धेरै दुब्लो पातलो त्यति मन नपर्ने, अलिक ठिक्कको भनौँ न त्यस्तो मनपर्ने। मेरो वाइफ चाहिँ अलिकति त्यो बेलामा अलिक दुब्लै थियो, अहिले पनि दुब्लो छ, त्यो बेलामा पनि दुब्लै थियो। अनि त्यसपछि अनि ए ठिकै रहेछ जस्तो भयो। अनि मैले एकछिन भेटघाट गरेँ। अनि त्यसपछि त्यहाँबाट हामी चाहिँ त्यहाँबाट त्यहाँको ब्रोसरहरू लिएर हामी निस्क्यौँ। अनि पछि उसको नम्बरहरू आदान प्रदान भयो अनि कुराहरू भयो एकाध। र करिब त्यसपछि 1.5-2 महिनाको पिरियडमै मेरो बिहा भयो। 59 साल मङ्सिर 14 गते चाहिँ नि मेरो विवाह भएको थियो। र त्यसपछि चाहिँ नि भनौँ न 16 गते चाहिँ नि एउटा हायतमा मैले मेरो तर्फबाट पार्टी दिएको थिएँ। र त्यो पार्टीमा चाहिँ नि मैले धेरै देशका विभिन्न निकायका प्रमुखहरू, रोयल फ्यामिलीहरू, प्राइम मिनिस्टर, अब धेरै उहाँहरूलाई इन्भाइट गरेको थिएँ। र अब उहाँहरू को आउनुहुन्छ को आउनु हुँदैन त्यति उ थिएन, जस्ट एउटा कार्ड मात्रै पास गरेको थिएँ। अनि 14 गते उहाँहरूको मेरो वाइफकोतिरबाट चाहिँ पार्टी भएको थियो, 16 गते मेरो आफ्नो उसबाट थियो। र हामी चाहिँ अब त्यो बेलामा म पनि अलिकति पार्लर गएर अलिकति यसो अब पार्टीको दिनमा चाहिँ रिसेप्सनमा अलिक सिँगार बढार कपाल सपाल काटेर यताउता गरिरहेको थिएँ। मेरो वाइफ पनि पार्लर गएको थियो। अनि 5 बजे चाहिँ रिसेप्सनको पार्टी थियो, टाइम थियो। अनि त्यो बेलामा लोकेन्द्र बहादुर चन्द हुनुहुन्थ्यो प्राइम मिनिस्टर। अनि त्यसपछि 4 बजीतिरसम्म सलुनमै थिएँ म। अनि त्यसपछि त्यहाँबाट फोन आयो। फोन आएपछि चाहिँ ल हाम्रो प्राइम मिनिस्टर तपाईँको चाहिँ यसमा आउँदै हुनुहुन्छ, तपाईँहरू कहाँ हुनुहुन्छ यताउता भनेपछि, ए हो र ला म त यहाँ यस्तो यस्तो छु, हामीलाई त अलिक टाइम लाग्छ, 5:30 6 बज्छ होला, के गर्ने, उहाँलाई अलिक ढिला भन्नु पऱ्यो भनेर। होइन मिल्दैन उहाँको, यो आउने उहाँको टाइम फिक्स भइसक्यो, त्यसपछि उहाँको अरूतिर कार्यक्रम छ भनेपछि अनि उहाँसँग कन्टिन्युसली अब डिएसपी एसपी को को हुनुहुन्थ्यो उहाँसँग मेरो फोन हुँदै गयो र उहाँलाई अलिक ढिलो हिँडाउनु भन्दा भन्दै पनि म 20-25 मिनट त्यहाँ ढिला पुगेँ। र अनि त्यसपछि फाइनल्ली अब त्यो चाबेलको बाटो भएर हायतमा त्यो चाबेल धेरै जाम हुन्थ्यो। अनि पछि मैले पुलिसको स्कर्ट लिएर स्कर्टिङमा म गएको थिएँ। त्यो जाँदा पनि म त्यो ढिला भएको थिएँ, तर मैले उहाँ प्राइम मिनिस्टरज्यूलाई गएर चाहिँ मैले भनौँ न ढाँटेँ, मैले चाबेलको जामले गर्दाखेरि अलिकति लेट भयो, सरी भनेर भने। अनि उहाँले राम्रो आशीर्वाद दिनुभयो। हाम्रो गिरिजाप्रसाद कोइरालाज्यू पनि त्यो मेरो रिसेप्सनमा आउनुभएको थियो। अनि त्यसरी एउटा रमाइलो वेबाट त्यो पनि जीवनको एउटा अर्को महत्त्वपूर्ण पार्ट हो।
दाम्पत्य जीवन पनि अगाडि बढेर चाहिँ गइरहेछ। र अहिले मेरो एउटा छोरी छ, रानी उसको नाम, 9 वर्ष भयो अहिले, र ऊ पनि म्युजिकमा निकै सक्रिय भएर अगाडि बढिरहेछ, मलाई साथ दिइरहेको छ, राम्रो पढिरहेको छ, यहाँहरूको माया बटुल्दै अगाडि बढिरहेछ। अब भोलिको दिनमा अब होइन भविष्य के हुन्छ त्यो बाँकी छ हेर्न। आश्रय भन्ने एल्बम निकालेँ र त्यसपछि चाहिँ नि आश्रयपछि 2063 सालमा मैले आगमन भन्ने एल्बम निकालेँ। त्यसमा माया गर्नेको, दिलको कुरा नगर दिल माया जस्ता गीतहरू आए। र 65 सालमा मेरो साथी भन्ने एल्बम आयो। मेरो छोरी भएपछि उसलाई डेडिकेट गरेर एउटा अलिकति अलग ट्र्याकको गीतहरू मैले निकालेँ। र त्यसपछि फेरि 65 पछि 67 सालमा चाहिँ नि फेरि शैली भन्ने एल्बम आयो, जसमा चाहिँ नि पहाडको छुकछुके रेल भन्ने गीत चाहिँ नि फेरि एउटा निकै नै लोकप्रिय भयो, धेरै अवार्डहरू मैले पाएँ। र त्यसपछि त्यो गीतले एउटा फेरि मलाई भनौँ न एउटा चाहिँ नि एउटा फेरि मलाई चाहिँ नि म्युजिकमा चाहिँ नि अगाडि बढाउनलाई फेरि सपोर्ट गर्यो। 70मा चाहिँ आएर बाचुन्जेल भन्ने एल्बम आयो, जुन चाहिँ लाइफको मेरो अर्को मेरो टर्निङ पोइन्ट भनौँ। लता मङ्गेशकर जुन चाहिँ एउटा लेजेन्डरी सिङ्गर, विश्वमै उहाँको चाहिँ नाम छ, त्यस्तो सिङ्गरसँग गाउनु पाउला भनेर मैले सपनामा पनि नदेखेको चिज हो। एउटा चाहिँ त्यो मेरो लाइफमा चाहिँ सफल भयो। मेरो एउटा भनौँ न जीवनको एउटा सबैभन्दा ठुलो उपलब्धि मैले यसलाई मानेको छु। यसको सङ्गीतकार शिखर सन्तोष, गीतकार आनन्द अधिकारी, एउटा हाम्रो टिमले यसलाई मिलेर एउटा चाहिँ नि भनौँ न एउटा हामीले why not एउटा भनौँ न मान्छेले गर्यो भने जे पनि कुरा हुनसक्छ भन्ने एउटा उदाहरण भए चाहिँ शैलीको रेकर्डिङ गर्न जाँदाखेरि यो गीत मैले आफ्नो भोइसमा डमी बनाएर लता मङ्गेशकरज्यूलाई चाहिँ पठाउने उ गऱ्यौँ उहाँको चाहिँ म्यानेजर मार्फत। र उहाँले त्यसपछि सुन्नुभयो। मेरो एल्बमहरू पनि उहाँलाई मैले पठाएको थिएँ मेरो प्रोफाइलको लागि। र उहाँले गीत सुन्ने बित्तिकै कसले गाएको यो भनेर भन्नुभएछ, यो यस्तो यस्तो सिङ्गर हो, नेपालको स्ट्रगल गरेर आएको कलाकार हो, यस्तो यस्तो हो भनेपछि ए भनेर। अनि सिडीहरू पनि मैले पठाएको थिएँ उहाँलाई। यसो सिडी पनि हेर्नुभएछ, यसलाई स्वर राम्रो रहेछ, मान्छे पनि राम्रो रहेछ भन्नुभयो अरे। र त्यसपछि अनि त्यो गीतको मिनिङहरू उहाँले सोध्नुभयो र गीतको मिनिङ त अब उहाँलाई नै गाउने भनेरै त्यो हिसाबले बनाइएको थियो, एउटा सद्भाव बाँड्ने एउटा चाहिँ नि होइन त्यो खालको एउटा चाहिँ राम्रो शब्द थियो। र फाइनल्ली 1-1.5 वर्षको पिरियडमा चाहिँ उहाँले गाउनु हुने भयो। र मलाई एक दिन फोन आयो उहाँको म्यानेजरबाट र उहाँले यो गीत गाउने हुनुभयो, तपाईँलाई बधाई छ भने। म ड्राइभ गरिरहेको थिएँ, जावलाखेलको एरियातिर थिएँ भनेपछि म एकदम खुसी भएँ, ओहो वाह भन्नु। अनि त्यसपछि ल लता दिदीसँग कुरा गर्नुहोस् भनेर उहाँले त्यो लाइनै पास गरिदिनु भयो। लता दिदीसँग के बोल्ने यार, के भाषामा बोल्ने, म त एकदम त्यो। अनि मैले गाडी साडी साइड लगाएँ र त्यसपछि मोस्टली चाहिँ उहाँले अब हिन्दीमै कुरा गर्ने गर्नुहुन्थ्यो। अनि मैले बोल्नुभन्दा अगाडि नै उहाँको भोइस आयो, रामकृष्णजी नमस्ते, आपका वो मैंने गाना सुना, मुझको बहुत अच्छा लगा, अब मैं वैसा तो नहीं गा पाऊँगी लेकिन मैं कोसिस करूँगी भन्नु उहाँ जस्तो कलाकारले होइन। अनि त्यो भने जस्तो म त बोल्ने ठाउँै भएन, मैले त म के भन्नु, म त यो सपनामा छु कि विपनामा छु, अब यहाँ जस्तो कलाकारसँग मैले गाउने एउटा मौका पाइरहेको छु, मेरो त्यो त मेरो लागि एउटा जीवनको सबैभन्दा ठुलो चिज हो, यहाँले त्यो चिजलाई एक्सेप्ट गरिदिनु भयो, त्यसको लागि म एकदम कृतज्ञ छु भनेर उहाँलाई मैले भनेँ। र त्यसपछि चाहिँ नि अनि हामी बम्बे गएर उहाँसँग गीत रेकर्ड गऱ्यौँ, केही कुराहरू भन्यौँ, गीत भोलिपल्ट रेकर्डिङ थियो। र त्यसपछि चाहिँ नि आज रातभरि मलाई निद्रा लागेन, उहाँसँग भेटघाट पनि गर्नुपर्ने थियो। अनि दुई तिनवटा त टी सर्ट पनि चेन्ज गरेँ मैले। र त्यसपछि उहाँसँग गएर फाइनल्ली भेट भयो, कुराकानी भयो। र मैले उहाँले गाएपछि मैले त्यो दिन बेलुका मैले गाएँ, मलाई अझै चित्त बुझेन। अनि फेरि म त्यो दिन चाहिँ नि उ गरेपछि फेरि भोलिपल्ट मैले त्यो गीत अगेन मैले, किनभने त्यो स्केल चाहिँ नि जुन स्केलमा हामीले उहाँलाई पठाएको थियौँ त्यो स्केलमा अब हामीले उहाँको पहिलाको सिङ्गिङको हिसाबले उहाँलाई पठाएको थियौँ, तर अब अहिले उमेरको कारणले गर्दाखेरि उहाँ 84 वर्ष हुनुहुँदाखेरि यो गीत हामीले रेकर्ड गरेका थियौँ, त्यो अहिले 3-4 वर्ष भइ नै सक्यो। अनि त्यसले गर्दाखेरि स्केल चाहिँ उहाँलाई हाई भयो, अनि मेरो लागि चाहिँ एकदम फेरि लो भयो। डेड स्केल त्यो पहिला एफ सार्प मेजरमा बनाएको गीत चाहिँ नि ई फ्ल्याटमा आएर चाहिँ उहाँको फिक्स हुँदाखेरि अनि मेरो चाहिँ एकदम मलाई लो भएको थियो, तर मैले एडजस्ट गरेर गाएँ। अनि त्यो जुन गीत चाहिँ नि एकदमै लोकप्रिय भयो, धेरै अवार्ड पाएँ मैले। अहिले अब यसको भिडियोको डाउनलोड पनि मलाई लाग्छ करिब 30 लाखभन्दा माथि, 1.5 मिलियनभन्दा माथि भइसकेको छ। र त्यसपछि यसरी एउटा अब लमसममा भनौँ न लाइफ यहाँ आइपुगेको छ। र अहिले एउटा म आवरण भन्ने एउटा एल्बम गरिरहेको छु, मेरो 15औँ एल्बम हो यो।
र यो एल्बम चाहिँ अब को केही गीतहरू जस्तो धारिलो रहेछ माया, पल पल मेरेटिने, तरवारको कामै भएन भन्ने गीत एउटा यो आइसकेको छ, यसको भिडियो र ऊ चाहिँ प्री उसको क्रममा। र एउटा अर्को गीत म हुरीमा दियो जलेको देख्छु, म पानीमा आगो बलेको देख्छु, म पागल भएँ कि यहाँ इमान हरायो, मायाले नै माया छलेको देख्छु भन्ने गीत पनि एउटा आइसकेको छ, जसको भिडियो बनाउँदैछु म। र अरू गीतका भिडियोहरू पनि बनिरहेको छ र यसपालि चाहिँ सकेसम्म सायद म भिडियो अडियो एकैचोटि रिलिज गर्छु होला। अरू गीतहरू अब के गीतहरू रेकर्ड हुनु बाँकी छ र यसपालि सोचेभन्दा अलिक फरक शैलीको र यहाँहरूलाई मनपर्ने मेलोडी बेस्ड गीतहरू नै छन्। अब म चाहिँ यो सेप्टेम्बरको फर्स्ट सेकेन्ड विकतिर चाहिँ निकाल्ने क्रममा छु र अब चाँडै नै यो देश अहिले चाहिँ विशेष गरी म देश विदेशका कार्यक्रमहरूमा व्यस्ततामा छु। म लास्ट इयर चाहिँ करिब 6-8 महिनै म बाहिर रहेँ, 3-4 महिना 4-5 महिना अमेरिकामा बसेँ र त्यसपछि आएर युरोप गएँ, जापान गएँ, म्यानमार गएँ र फेरि यो 2 तारिक अगस्तमा चाहिँ म युरोप जाँदैछु। मेरो चाहिँ 6 तारिक मेरो स्विजरल्यान्डको ज्युरिकमा मेरो कार्यक्रम छ। म र हाम्रो हिमाल सागर भाइ जाँदैछौँ। र त्यसपछि 6-8 तारिक चाहिँ बेल्जियमको लुवेन भन्ने ठाउँमा छ र अर्को एउटा कार्यक्रम त्यो बिचमा कता हुन्छ, करिब 2 हप्ताको हाम्रो टुर छ। त्यसपछि आएर अनि फेरि म सायद नेक्स्ट इयर चाहिँ अथवा यो वर्षको लास्टतिर अमेरिका फेरि जाने उसमा छु र आएर एल्बम निकाल्ने तयारीमा छु। र यहाँहरूको मायालाई समेट्दै मैले भनिहालेँ, करिब 28 वर्षभन्दा बढी नेपाली म्युजिकमा बिताइसकेँ। र आजकल मलाई एउटा रमाइलो कुरा के भने वर्ष पनि मलाई भन्न मन लाग्दैन, किनभने आजकल म धेरै त्यस्तो मान्छेहरू भेट्छु जसले चाहिँ मलाई मेरोभन्दा बढी उमेरको मान्छेले मलाई तपाईँको गीत त मैले बच्चादेखि सुने हो भन्नुहुन्छ। अनि त्यसले गर्दाखेरि मैले उमेर यो यति वर्ष भयो करियरमा भन्यो भने करियरमा लागेको यति भइसक्यो, यो मान्छे कति वर्ष भयो होला भन्ने हुन्छ। त्यसले गर्दाखेरि आजकल म त्यो पनि भन्न छोडेको छु वास्तवमा। अनि एउटा के भने स्टार्ट मैले एकदम चाँडै गरेँ। म 5-6 वर्षको उमेरदेखि मैले गाउन थालेँ, 10 वर्षमा त स्टेज सो गरेँ, 13 वर्षमा एकल गायन कार्यक्रम गरेँ। करियर लामो भयो, मेरो एउटा पेसा चाहिँ नि बुढो छ अभियसली, तर मान्छे चाहिँ म त्यति बुढो भइसकेको छैन। मलाई के भने मेरो उमेरभन्दा पनि मान्छेले बढाएर मलाई चाहिँ सोच्नुहुन्छ, भन्नुहुन्छ, अनि त्यो चाहिँ एउटा रमाइलो पक्ष लाग्छ मलाई। अनि अब त्यस्तो गर्दै भनौँ न लाइफ चाहिँ अगाडि बढिरहेछ। यहाँहरूको माया सदैव चाहिन्छ र एउटा पक्कै पनि नेपाली गीत सङ्गीतले एउटा भनौँ न अहिले एउटा फरक मोडमा आइपुगेको छ। हिजोको दिनमा एकदम एल्बमहरू बिक्री हुन्थ्यो, त्यो हुन्थ्यो, त्यो हटेर अहिले चाहिँ एउटा अनलाइनबाट एउटा डिजिटल प्लेटफर्म मार्फत चाहिँ यहाँहरूले हामीलाई गीत सुन्नुहुन्छ, हेर्नुहुन्छ र आजकल पहिलाभन्दा सोहरू बढी हुन्छ। सोले एउटा भनौँ न नेपाली कलाकारहरूलाई एउटा चाहिँ एउटा अगाडि बढ्नलाई एउटा सपोर्ट गरेको छ। यहाँहरूको माया सदैव चाहिन्छ र पक्कै पनि हामीले गाउने यहाँहरू नेपाली दर्शक श्रोताको लागि नै हो। यहाँहरूले सुन्नु भएन भने हाम्रो एउटा त्यो लक्ष्य नै छैन, हामी हुनेछौँ। त्यसले गर्दाखेरि नेपाली गीत सङ्गीतलाई तपाईँ हामीले नै हो माया गर्ने र यो हाम्रो चिज हो। त्यसले गर्दाखेरि मेरो मात्रै होइन, सबै नेपाली गीत सङ्गीतलाई, नेपाली चलचित्रलाई यहाँहरूले माया गरिदिनु होला, जसले गर्दाखेरि यहाँहरूले इच्छाएको कलाकार सङ्गीत क्षेत्रमै लागेर, चलचित्रको क्षेत्रमै लागेर उसले आफ्नो करियर अगाडि बढाउन सक्छ। यति भन्दै म फेरि एकचोटि हाम्रो likenepal.comलाई म धन्यवाद दिन्छु। वास्तवमा यो एउटा एक्लै बोल्नुपर्ने, एउटा भनेको भनै गर्नुपर्ने ननस्टप यो दुईवटा गीत रेकर्ड गरेँ भन्दा बढी भइसक्यो मलाई। वास्तवमा उहाँहरूसँग यो सकेपछि मैले अलि बढी नै चार्ज गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई र बोलेको बोले थाकी पनि सकेँ म। र एकचोटि फेरि उहाँलाई धन्यवाद दिन्छु। र एउटा मिडिया र कलाकारिताको एउटा चाहिँ नङ मासुको सम्बन्ध छ, हाम्रो एउटा चिजहरूलाई अहिले चाहिँ मिडिया मार्फतै अगाडि बढाउने हो। र आज पनि मेरो धेरै चिजहरूलाई, मेरो कुराहरूलाई, पर्सनल कुराहरूलाई यहाँहरूले राख्ने मौका दिनुभयो, धन्यवाद। र अन्य भनौँ न ऊहरूमा यहाँहरूसँग फेरि भेटघाट हुनेछ। Thank you very much.
Nepali श्रोताका लागि गीत गाउने हो। सबै श्रोतालाई गीत सङ्गीतलाई माया गरिदिनु हुन अनुरोध गर्दै भविष्यमा गएर सोचेभन्दा फरक खालका गीतहरू गाउने विचार राख्दछन्। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.